Hi guys, good morning. र अहिले चाहिँ म बिहानको 8 बजिसकेको छ र म आज चाहिँ घाँस काट्नु जाँदैछु। र म धेरै बाद पछाडि गाउँ आएको छु र गाउँमा म त्यत्तिकै अब एउटा भिडियो बनाउँ न त भनेर बनाउनु थाल्दैछु। र म यो युट्युबमा फर्स्ट भिडियो पनि मेरो हुनेछ। र आजको दिनहरू मेरो कसरी बित्नेछ, तपाईँहरूलाई म के के गर्नेछु त्यो देखाउनेछु। जे जस्तो भए पनि राम्रै मानेर हेरिदिनु होला। ल साथीहरू, यो चाहिँ मैले 9 10सम्म पढेको स्कुल चारैपट्टि। म चाहिँ घाँसमा लागेँ र यो बोडाहरू पनि फल्ने बेला हुन आँटेछ। गाउँमा चाहिँ हरियो परियो यस्तै हुन्छ साथीहरू। ल कोदो पनि पाक्नु पाक्नु भन्दा नि कोसा चाहिँ लाग्नु थालेछ, यस्तै छ। यहाँ चाहिँ फेरि के भयो फेरि कसले भारी बिसाएर। ल साथीहरू, म चाहिँ घाँस काट्नु लागेँ। यस्तै छ, कोदो पनि अब चाहिँ निकै भइसकेछ। सितै सित परेछ त हौ। यस्तो छ साथीहरू। तर म जानु चाहिँ कहाँदेखि जाउँ भन्ने भयो। किन घाँसमा निस्केर 8-9 बजीतिर हिँडिँदैछ। के कस्तो हुन्छ देखाउने नै छु हजुरहरूलाई। ल साथीहरू, म चाहिँ अब घाँस काट्ने ठाउँमा आइपुगेँ। यस्तो छ मेरो घाँस काट्ने ठाउँ चाहिँ, खरबिर छ यस्तो। अब म घाँस भारी पुऱ्याएपछि तपाईँहरूलाई फेरि देखाउने छु। ल साथीहरू, मैले चाहिँ घाँस भारी पनि पुऱ्याएँ। अहिले त कति पनि लाग्दैन रहेछ भारी पुग्नु पनि, घाँसै घाँस छ। अब यस्तो छ घाँसै घाँस, यस्तो छ ड्याम्मै जङ्गलैभरि घाँसै घाँस। यो चाहिँ खरबिर हो। यो तलको चाहिँ यो हाम्रो हाइवे बाटो भन्छ यो। अनि म चाहिँ यति जग्गामा काटी अलिकति पनि घाँस भारी पुगिहाल्दो रहेछ। अनि यो चाहिँ पारी स्कुल डाँडा ओयाम बजार भन्छ। कस्तो क्लिन देखिरहेछ आज। कस्तो पानी परेर होला छ, बादलहरू पनि लागिरहेछ, हल्का हल्का घाम पनि लागिरहेछ। अनि साथीहरू ल, मैले चाहिँ भारी पनि पुऱ्याएँ। अब चाहिँ म घरतिर लाग्छु। ल साथीहरू, म चाहिँ गाई गोठ पनि आइपुगेँ र म यो गाई गोठहरू अलिक सफा गर्छु। गाईको बच्चा, हाम्रो गाई चाहिँ भर्खर ब्याएको रहेछ। बच्चा पनि कस्तो क्युट छ। म थल्लाहरू अलिअलि तानिदिन्छु यो साथीहरू। घाँस त यही ठाउँ घाँस पनि लगाइदिइसक्यो हामीलाई। सबै बारेको हुनुहुँदो रहेछ हाम्रो आमाले। साथीहरू, यो चाहिँ इस्कुस झ्याल, इस्कुस पनि फल्न थालिसकेछ। अब चाहिँ इस्कुसहरू फल्न थालिसकेछ। धेरै। ल साथीहरू, अब म चाहिँ घर लाग्छु, घर जान्छु। यस्तै यस्तै हुन्छ। आज कस्तो हिजो पानी परेर दिनहरू पनि खुल्ला भइरहेको छ र यस्तो पानी पनि खै तुवालो पनि लागिरहेछ, घाम पनि हल्का हल्का लागिरहेछ। ल यो चाहिँ हाम्रो अदुवाबारी, यही कोदोबारी भित्ता भित्तामा आमाले अदुवा लाउनु भएको रहेछ। यो अदुवा, यो फुङ्गीहरू। र यो खै पहिला पहिला त दसैँ आउँदा पनि यो बाटोहरू सनाकसिनिक हुन्थ्यो, अहिले त सबै झोडी पो छ। आज चाहिँ म यही झोडीहरू सबै सफा गर्छु। अनि आज घर पनि छेप्ने कुरा छ, छेप्छु होला। मेरो हात्ती नाना पनि आउनुभएको छ मसँगै। र यो चाहिँ हाम्रो सुँगुर, हाम्रो बुढी आमा एक्लै हुनुहुन्छ र अनि कति वस्तु गाई सुँगुरहरू पाल्दै बस्नुहुन्छ। जे होस् अहिलेसम्म डरै हुनुहुन्छ। र यो चाहिँ मेरो घर, घरको हालत यस्तै छ, यस्तो छ मेरो घर। तर यो हाम्रो आमाले एक्लै भए पनि काम चाहिँ डरै भ्याउनुहुन्छ, भित्ताहरू पनि खेल्न सक्नुभएको छ। अनि मेरो हात्ती नाना चाहिँ के गर्दै हुनुहुन्छ म तपाईँलाई देखाउने छु। साथीहरू, म घर आइपुगेँ। मेरो हात्ती नाना, हात्ती नाना। ल साथीहरू, म चाहिँ घर आइपुगेँ। म अब एकछिनबाट म जोड्दै गर्छु। ल साथीहरू, मैले चाहिँ त्यतिकै के गर्दा के गर्दा भिडियो गर्नै बिर्सेछु। अब आज मेरो फर्स्ट मैले भिडियो पनि गरेको थिएँ युट्युबमा लाउनु भनेर। अनि त्यही भएर फेरि मैले त्यतिकै बिर्सेछु काम गर्दा गर्दै। अनि फेरि यसो घर छेप्दै गर्दा याद आयो। अनि त्यही भएर मैले भिडियो गर्नु थालेको थिएँ। अनि त्यही भएर भिडियो गर्दै थियौँ त्यतिकै। अनि गर्दा गर्दै घर पनि छेप्दै थियौँ बहिनीहरू अनि हात्ती नानासँग अब दुःख सुख गफ गर्दै हँस्यौली गर्दै घर छेप्दै थियौँ। रमाइलो भइरहेको थियो। अब दिन पनि खुल्लै थियो अनि अब घाम लागिरहेको थियो। अनि रमाइलो दुःख सुख गफ गर्दै यसखेर थियौँ। यहाँ हाम्रो भिडियो गर्ने चाहिँ मेरो हात्ती नाना हुनुहुन्छ यसखेर चाहिँ। अनि तर यहाँ गफ चाहिँ के के हुँदै थियो त्यो गफ, अनि त्यही पनि राम्रै थिएन, अब राम्रो सुनिएको थिएन। अनि त्यही भएर मैले चाहिँ भिडियो रेकर्ड गरेर अहिले फेरि ब्याकग्राउन्डमा लगाएको। अनि यस्तै साथीहरू, अब गाउँघरमा दसैँ लागेर पनि सानो बच्चापनहरूको जस्तो दसैँ चाहिँ लागेको छैन मलाई आजकल। किनकि अब बच्चापनमा पो अलिकति अब दसैँ भनेपछि यता त्यता कुद्ने, नयाँ लुगाहरू लाउने, अनि त्यस्तै अब साथीभाइहरूसँग रमाइलो गर्ने त्यस्तो हुन्थ्यो। अब अहिले पनि रमाइलो त गरिन्छ कतिवटा कुराहरू ठाउँमा, तर अब अहिले चाहिँ अब अलिक अब व्यवहारहरूले पनि अलिक भएपछि, व्यवहारिकहरू भएपछि अलिकति यो दसैँहरू पनि त्यस्तो लाग्दैन रहेछ। र पनि अब त्यही बातमा पनि माथि मेरो भाइको छोरी पनि झर्दैछ, तल हाम्रोमा आउँदैछ मेरो भतिजनी। अनि यो मेरो छोरी चाहिँ मसँग बोलेकै छैन आएर, हिजो त म आएको। अनि आजदेखि मैले एउटा भिडियो बनाऊँ न त भनेर, अब गाउँको बनाउँ न भनेर आजदेखि मैले बनाउनु थालेको थिएँ बिहानदेखि। अनि अहिले चाहिँ बिर्सेको थिएँ कि अघि अब दिउँसो के के गर्छु भनेर भ्लग त भन्दै थिएँ, अगाडि भिडियो त गरेको थिएँ, अनि दिउँसो त त्यतिकै बिर्सेछु। अनि त्यही बादमा अब अनि त्यहाँदेखि याद आयो, अनि त्यहाँदेखि मैले भिडियो गरेको थिएँ। अनि यो हामी बोलेकोहरू त्यस्तो राम्रो सुनिएकै थिएन। अनि यहाँ चाहिँ अब हात्ती
र यहाँ हाम्रो यहाँ रातो माटो लाउने भइरहेछ हाम्रो सबै, के भन्छ यसलाई। र यहाँ हाम्रो मोटी दिदी चाहिँ मारी यहाँ रातो माटो लाउँदै हुनुहुन्छ। र आजको मौसम भनेको चाहिँ यस्तै यस्तै हो साथीहरू। अब हामी चाहिँ भोक लाग्नु भोक लाग्नु खोज्दैछ। हाम्रो घरहरू चाहिँ यस्तै यस्तै छ। र मलाई चाहिँ त्यस्तो बोल्नु नै आउँदैन। र म आज पहिलो भिडियो बनाउँदैछु, हेर्नु। र यो चाहिँ हेर्नु, हाम्रो घर नै छ साथीहरू। यो हो, यस्तो छ साथीहरू, हाम्रो घर चाहिँ यस्तो हुँदैछ। यहाँ हाम्रो मेरो छोरी भन्दा नि भतिजनी बसिरहेको छ। आजको मौसम चाहिँ यस्तो छ साथीहरू। यो चाहिँ हाम्रो सानो किचन यस्तो छ साथीहरू। ल साथीहरू, हामी चाहिँ हाम्रो घरहरू पनि छेप्दैछौँ। र हाम्रो घर चाहिँ अहिले यस्तो हुँदैछ। यतिसम्म बनाइसक्यौँ, अब अझै कन्टिन्यू हुँदैछ, अब गर्दैछौँ। पानी पनि पर्नु लागिरहेछ। आज चाहिँ हामीले हाम्रो घर चाहिँ एउटा। ल साथीहरू, आजको चाहिँ दिन चाहिँ मेरो यस्तै यस्तै भयो। अब घरहरू छेपियो, दसैँ आयो भन्छ, दसैँ घर छेपियो, अलिक सकेन पनि, अलिक गलियो पनि, अब अलिक बानी पनि छैन, अब त्यस्तै भन्नुपर्छ। अनि त्यही भएर म चाहिँ अहिले यसो सकाएँ अनि यसो माथितिर निस्केको हो साथीहरू। यस्तै छ हाम्रो ठाउँ चाहिँ। अनि यस्तै छ, यो चाहिँ रुद्राक्ष साथीहरू। म चाहिँ माथिल्लो घरतिर जाँदैछु, तपाईँहरूलाई हाम्रो डाँडाहरू देखाउने छु। अनि दसैँ राम्रै आउँदैछ भनौँ न साथीहरू, दुःख सुख यस्तै छ। अनि हाम्रो गाउँघरमा कोदो अनि कुखुरा चाहिँ छानाको टुप्पामा देख्न सक्नुहुन्छ साथीहरू। यस्तै छ हाम्रो गाउँठाउँ चाहिँ। बोडाहरू पनि सबै फलिसक्दै फल्ने बेला हुन आँट्यो। यति टुक्रुके करेलाहरू यस्तै हुँदैछ साथीहरू। अब हे सबै वारिपारि यदि हिलो लागेर जम्मै भइसकेको छ। अब यस्तै अबको मौसमहरू यस्तै यस्तै हुन्छ साथीहरू। अब रात पनि पर्नु पर्नु आँट्यो, हेर्न सक्नुहुन्छ। यो चाहिँ ताप्लेजुङ पाथिबाट आएँ साथीहरू, पारिपट्टि सायद मेरो फोनले भेट्दैन नि होला।
त्यही छ साथीहरू। ल साथीहरू, यो चाहिँ अलैँची होइन, यो
जाने बेला हो नि।
अलैँची भट्टी। यस, कति मन अरे? कति मन हुन्छ अरे? एक मन होइन, 60 मन त। यो अन्तिम होइन साथीहरू, यो अलैँची भट्टी गर्ने हुन्छ यिनीहरूले चाहिँ। ल ल साथीहरू, आजको मेरो दिनहरू चाहिँ यस्तै यस्तै बित्यो। अब घरहरू छेप्यो, अलिअलि घरहरू सफा गर्यो, यताउता डुल्यो। अझ मैले आज चाहिँ फर्स्ट भिडियो बनाएको, मलाई त्यस्तो बोल्नु नै आउँदैन, अलिअलि जे जस्तो बोले पनि अब राम्रै बोले जस्तो लागिरहेको छ। अब तपाईँहरू जो जसले हेर्नुहुन्छ जे जस्तो भए पनि हेरेर साथ दिनु होला। ल साथीहरू, म चाहिँ अब गाई धुनु लागेँ। तपाईँहरूलाई म गाई धुएको पनि देखाउनेछु, देख्न सक्नुहुन्छ। ल अनि यस्तै हो साथीहरू, दसैँ चाहिँ आइसक्यो, तर गाउँहरू हिला हिलाम पानी पर्या परै यता त्यता। अनि त्यसो साथीहरू, पहिला बच्चा बेला जस्तो खासै रमाइलो नहुँदो रहेछ अब गाउँ दसैँ तिहार पनि। अब पहिला बच्चा बेलामा चाहिँ त्यस्तै अब नयाँ लुगाहरू किन्ने, यस्तो त्यस्तो, यता बजार जाने, यताउता डुल्नेहरू गरिन्थ्यो र त्यही भएर रमाइलो पनि हुन्थेछ। अहिले त्यस्तो अब लुगाहरू किन्ने, दसैँमै किन्नुपर्छ भन्ने हो यस्तोहरू नि खासै हुन्न, त्यही भएर त्यस्तो रमाइलो चाहिँ हुँदैन रहेछ। र पनि अब दसैँ आयो भन्दा आयो भन्ने खालको चाहिँ साथीहरू। ल साथीहरू, म त्यसो भन्दै म गोठा आइपुगेँ। म गाई धुन्छु साथीहरू। यहाँ छ बच्चा, बच्चालाई म छोडिदिन्छु साथीहरू। यो कहाँ कुदेर जान्छ क्या। ल यो चाहिँ बच्चालाई दुध दिएँ साथीहरू। ल साथीहरू, मैले चाहिँ अब गाई पनि धोइसकेँ। आज त खै खासै दुध पनि दिएन गाईले, खासै अब अगाएन पनि होला सायद, के भयो अन्त त गएको अनि अगाएन पनि होला, खासै दुध पनि दिएन। बच्चाले चाहिँ यहाँ बच्चाले चाहिँ घाँस खाँदैछ, माछा सासु। ल यस्तै हो साथीहरू, आजको दिनहरूमा यस्तै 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 बित्यो। अब यस्तै यस्तै बित्यो, घरहरू छेप्यो यताउता, अब सोसारहरू गऱ्यो, कोठाहरू मिलायो यता त्यता। अब एक्लै बुढी आमै घरमा भएकोमा सरसफाइ पनि खासै पुग्दैन रहेछ। अब किनकि छोराछोरी हामी धेरै भए पनि अहिले सबै टाढा टाढा छौँ, त्यही भएर घरमा चाहिँ आमा एक्लै भएको छ, त्यसैले घरहरू पनि खासै सरसफाइहरूमा पुग्दैन। त्यसकारण आज धेरै गरियो, अब अझै सकिएन पनि। अब मेरो मोटी दिदी र मैले गर्दा पनि दुईजनाले गर्दा पनि सकेनौँ, अब भोलि पनि गर्नुपर्ने छ। र साथीहरू, आज चाहिँ म यति मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। अब खासै मलाई बोल्नु पनि आउँदैन, दुःख सुख आज फर्स्ट भिडियो पनि बनाएको। मलाई अब आफै बोलेको सुन्दा आफै मलाई कस्तो लाग्छ र अब तपाईँहरूलाई कस्तो लाग्छ, जे जस्तो भए पनि हेरिदिनु होला। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै। हस्त।